नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामी तपाईहरुलाई देखाउने छौँ कि हामीले माउरीको घारलाई चाहिँ कसरी एउटा घारबाट अर्को घारमा सार्न सकिन्छ भन्ने विषयमा। र माउरीको घारलाई हामीले सार्नको लागि चाहिँ सबैभन्दा पहिला हामीसँग एउटा एक्स्ट्रा घार हुनुपर्ने हुन्छ र यो एक्स्ट्रा घारलाई चाहिँ हामी पहिलो सुरुमा सरसफाइ गरेर यसमा चाहिँ हामीले जुन पुरानो घारहरूमा चाहिँ पसिनाहरू आएको हुन्छ, मैन पुतलीहरूले रोगग्रस्त भएको हुनसक्छ, त्यस्तो घारहरूलाई चाहिँ हामीले समय समयमा सकेसम्म महिनामा एकचोटि र नसके चाहिँ 6-6 महिनामा चाहिँ घार चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले यो घारमा चाहिँ अर्को घारको माउरीलाई चाहिँ चेन्ज गरेर यसमा हाल्नेछौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरेर पुरा जानकारी लिनु होला साथीहरू। र यो घारलाई चाहिँ अब हामीले यसरी सरसफाइ गरेर ल यतिको सफा भएको छ। अब गर्न त यसलाई तातो पानी तताएर हालेर अथवा अरू एकदम आगो लगाएर पनि सरसफाइ गर्न सकिन्छ, कसैले माटोले पोतेर पनि सरसफाइ गर्न सकिन्छ भने हामीले चाहिँ टाइम टाइममा सफा गरिरहने भएको हुनाले र हप्ता हप्ता दिनमा हामीले चेक गरिरहने भएको हुनाले हामीले चाहिँ त्यति धेरै गर्दैनौँ। हामीले चाहिँ फोहोर हुने बित्तिकै घार नै सफा गरेर आउँछौँ। र साथीहरू अब यसलाई चाहिँ म तपाईँहरूलाई अर्को घार सार्नको ठाउँमा लाँदैछु। ल साथीहरू, अब चाहिँ हामी यो घारबाट चाहिँ माउरी यो नयाँ घारमा सार्दैछौँ र त्यसको लागि चाहिँ सबैभन्दा पहिला यो घारको माउरी चाहिँ हामी यसमा सार्दैछौँ है त साथीहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ फ्लेम अलिकति बढी छ माउरी चाहिँ, र यसरी हामीले टालो पनि राखिदिएका छौँ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्यामेरा अहिले है, यहाँ चाहिँ यसरी पसिना आएको छ यो घारमा चाहिँ। यो पसिना आउनुको कारण भनेको चाहिँ यहाँ हामीले बाफ बन्द गरिदियौँ, यो कपडा हालिसकेपछि यो बाफहरू आएको हुनाले यहाँनिर यही बाफ जमेर यहाँ पसिना बनेको छ। र यसलाई चाहिँ अब हामी यो पसिना आयो भने चाहिँ घार छिटो बिग्रिन्छ, र पसिनाबाट पनि मुक्त होस् र माउरी पनि राम्रो होस् भन्नको लागि हामी चाहिँ यो घारलाई ट्रान्सफर गर्दैछौँ। र सबैभन्दा पहिला हामी यो घारको ठाउँमा घार नै राख्छौँ। यसरी तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। यसरी बिस्तारै माउरीलाई असर नपर्ने गरी, माउरीलाई कुनै पनि झड्का नदिकन, माउरीले झड्का खायो भने चाहिँ माउरी रिसाउँछ र माउरीले हामीलाई चिल्न सक्छ, टोक्न सक्छ। त्यो भएको हुनाले यसरी बिस्तारै अब हामी यसलाई चेन्ज गर्दैछौँ। यहाँ साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, यसरी हामी हल्का पाराले सबै फ्रेमहरू यसरी लिएर आउँछौँ। यहाँ अहिले टक्क दुई फ्रेम म तपाईँलाई देखाउँदैछु, तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब सिजन सुरु भएको हुनाले मौरीले चाहिँ नयाँ चाकाहरू पनि बनाइरहेको छ। र हाम्रो यो पप्पीले चाहिँ अलिकति साउन्ड निकालेको हुनाले अलिकति भिडियोमा डिस्टर्ब पनि आइरहेको होला। र साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर प्रशस्त मात्रामा बच्चाहरू बनाएको छ मौरीले, पुरै पिउको अवस्थामा छ। यता पनि तपाईँ देख्न सक्नुहुन्छ मजाको बच्चा छ मौरीमा। र माउरीको लागि चाहिँ अहिले राम्रो सिजन हो। यो बेलामा मौरीहरू मजाले बढ्छ र यस्तै बेलामा मौरीले आफ्नो घार पनि सरसफाइ गरिरहेको हुन्छ। त्यो भएको हुनाले हामीले घारहरू सफा गरिदिनु पर्ने हुन्छ। मैले टोपीको प्रयोग गरेको छु माउरी रिसाएको हुनाले चाहिँ यहाँनिर अब हामीले चाहिँ यसरी माउरी रिसायो भने चाहिँ यसरी बिस्तारै बिस्तारै फुफू गरेर यसरी चाहिँ हामीले माउरीलाई हल्का पाराले यसरी व्यवस्थापन गर्न सकिन्छ साथीहरू है। ल अब हामी चाहिँ फेरि यो चाहिँ फेरि हालिदिन्छौँ, किन भन्दाखेरि माउरीलाई तापक्रम जति राम्रो भयो माउरी चाहिँ उति नै वृद्धि विकास हुन्छ। त्यो भएको हुनाले हामीले माउरीको तापक्रम मेन्टेन होस् भन्नको लागि यसरी यो हालिदिनेछौँ साथीहरू। र यो चाहिँ हामीले माथिको यसैलाई यही नै दिँदैछौँ।
हामी चाहिँ यसरी यो चाहिँ सफा नै छ साथीहरू। यसरी चाहिँ साथीहरू तपाईँहरूले पनि घार सफा गर्नु पऱ्यो भने चाहिँ नडराइकन बिबेलहरू प्रयोग गरेर माउरीको टोपीहरू लगाएर लगाउन सक्नुहुन्छ। र साथीहरू एउटा कुरो चाहिँ मैले यहाँ बिर्सेको हुनाले फेरि घार खोल्न गइरहेको छु। यहाँनिर चाहिँ हामीले एपिस्टन पाता जुन सुलसुले नलागोस् भनेर अथवा सुलसुलेको उपचारको लागि एपिस्टन पाता माउरीलाई हाल्ने गरिन्छ, त्यो चाहिँ हाल्न बिर्सेको हुनाले यहाँ चाहिँ साथीहरू पहिला हालेको चाहिँ देखिँदैन मैले, यो चाहिँ यहाँ म यसरी राखिदिन्छु माउरीको घारमा। धेरै नै हाल्यो भने चाहिँ एपिस्टन पाताको गन्धले गर्दा सेरेना माउरी चाहिँ भाग्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले अलिअलि मात्रै प्रयोग गर्नुपर्छ हामीले अवस्था अनुसार। साथीहरू यसरी चाहिँ हामीले टक्क घार चेन्ज गरिदिन सक्छौँ। तपाईँहरूले पनि माउरी पालन गर्नु भएको छ भने एउटा घार एक्स्ट्रा राखेर यसरी फोहोर भएको समयमा चाहिँ राम्रोसँग घारहरू सफा गरिदिनु होला। र यसरी माथिबाट जस्ताले छोपिदिनु होला। जस्ताले छोपिदियो भने चाहिँ घार लामो समयसम्म टिक्छ पनि, पानी पर्दाखेरि पनि पानीले घार नभेटेपछि लामो समयसम्म घार पनि टिक्छ र माउरी पनि सुरक्षित हुन्छ। त्यो भएको हुनाले हामीले माथिबाट यसरी जस्ताले पनि छोपिदिन सक्छौँ साथीहरू। र यस्तै यस्तै यता पनि देख्न सक्नुहुन्छ तपाईँ, एकदमै फोहोर भएको छ यो घार। यो घारलाई चाहिँ लगभग एक महिना अगाडितिर सफा गरेको थियो। अहिले चाहिँ माउरीको सिजन भएको कारणले गर्दाखेरि पुरानो चाकाहरू माउरीले काटेर यो मुनि चाकाको मैनहरू चाहिँ तल गएर यो आधार आसन बोर्डमा बस्छ र यहाँ चाहिँ विभिन्न प्रकारको मैन पुतलीहरूले अन्डा पारेर यहाँ चाहिँ तपाईँको पुरै लार्भाहरू बनाइदिन्छ, यस्तो जालो जस्तो बनाउँछ र योबाट चाहिँ माउरीको रोग फैलिने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले समय समयमा माउरीको घारहरू चाहिँ सफा गरिदिनु पर्ने हुन्छ है त साथीहरू। आजलाई यति नै, आगामी भिडियोमा फेरि भेटौँला।